कानुन मन्त्रीज्यू, संविधान सभाका सदस्यज्यू, प्रदेश सभाका सदस्यज्यू, जिल्ला प्रमुख, जिल्ला समन्वय प्रमुखज्यू, विभिन्न पदमा आसीन विशिष्ट व्यक्तित्वहरू, सुरक्षा प्रमुखज्यूहरू, विभिन्न जिल्लाका प्रमुखज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, जनप्रतिनिधि, सम्पूर्ण जनप्रतिनिधिज्यूहरू लगायत यहाँ सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण साथीहरू, समयको पाबन्दी छ, म छोटो, मेरो धेरै कुरा पनि छैन। म एउटा जनप्रतिनिधि जलजला गाउँपालिकाको हैसियत र स्थानीय सरकार सम्पूर्ण 753वटै अहिलेको जुन समस्या भनेको जुन स्थानीय सरकार सञ्चालन, जुन संविधान विभिन्न यो एउटा बलिदानले ल्याएको जुन संविधान यो सङ्घीयता छ, त्यसरी जसरी चलेको अनुभूति हामीले पाएका छैनौँ। अहिले सिंहदरबारको अधिकार गाउँ गाउँमा भनिएको छ, तर त्यो गाउँ गाउँमा अधिकार छैन, सुशासन छैन, समृद्धि छैन, केही पनि छैन। जुन संविधान छ संविधान अनुसार काम नभएको अवस्था छ। यो सबभन्दा अहिले मैले गृहमन्त्रीज्यूलाई के मैले आग्रह गर्न चाहेँ र प्रदेश कानुन मन्त्री पनि आउनु भएको छ, उहाँलाई पनि के चाहेँ भन्दा जुन संविधानले दिएको कानुन छ त्यो एकदमै कार्यान्वयन भएर जान जरुर छ। सबभन्दा तल्लो तहको सरकार, तीन तहको सरकारमा यो स्थानीय सरकार बलियो नभएसम्म यो कुनै पनि नेपालमा जुन तीन तहको सरकार छ कुनै सरकार बलियो नभएको हुँदैन भन्ने मैले महसुस गरेको छु। र यहाँ धेरै भन्दा पनि अहिलेका जुन विभिन्न यी नेपालमा घटेका घटना छन् यसमा नजाउँ, अब यी घटनाहरू नघटौँ र हाम्रो पर्वत जिल्लाको सन्दर्भमा जुन जिल्ला प्रशासन, जिल्ला प्रहरीले एकदम राम्रो काम गरेर गएको अवस्था छ र अझै पनि राम्रो काम होस् भन्ने पनि मैले उहाँहरूलाई शुभकामना दिन्छु। यो जुन झङ्क सरको कार्यकालमा जुन यो भवन बन्यो, उहाँ आएर धेरै मेहनत गरेर बनाउनु भएको छ, त्यसको लागि उहाँलाई पनि आज अझै बोलाइदिनु भएको भए अझ राम्रो हुन्थ्यो। उहाँलाई अब के बोलाउनु भएन। र अहिलेको जुन जिल्ला प्रमुख हुनुहुन्छ उहाँले पनि राम्रो काम गर्नुभएको छ र अहिलेको समस्या भनेकै त्यही हो। यो मोदीको समस्या पनि मलाई पनि भन्नुभएको थियो, त्यहाँ त्यो के भएको छ, त्यहाँ अहिले धेरै कुरा आए, त्यसलाई पनि समाधान गरेर जानुपर्ने हुन्छ। यो जनतालाई जबरजस्ती तरिकाले लाद्न हुँदैन। स्थानीय भनेको जुन प्रत्यक्ष जनतासँग स्थानीय सरकार भनेको हरेक दुःख सुखमा साथ दिने, हरेक दुःख सुखमा जनतासँग समन्वय गरेर काम गर्ने सरकार हो। यसको लागि हामी सबै जनप्रतिनिधिले जनतासम्म हामी जानुपर्छ। हामी चुनावमा माथि विभिन्न पार्टीबाट विभिन्न आस्थाबाट लडेका हुन्छौँ भने चुनावपछि सम्पूर्ण गृहमन्त्रीज्यू, यहाँ जम्मा सम्पूर्ण जनप्रतिनिधिहरू सबै जनताको हो भन्ने पनि हामीले महसुस गरेर सबैसँग सहकार्य गरेर जानुपर्ने हुन्छ। र विशेष गरी यो आजको जुन कार्यक्रममा मलाई पनि सानो आफ्नो दुई शब्द बोल्न दिनुभयो, यसको लागि यो व्यवस्थापन समितिलाई एकदम धन्यवाद दिँदै र प्रमुख अतिथि सम्पूर्ण अतिथिवर्गहरूलाई एकदम धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।